उहाँलाई स्वागत गरेँ। स्वागत छ सर यहाँलाई, नमस्कार।
ल नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब जेठ 15 गते गणतन्त्र दिवसदेखि हुने भनेको आन्दोलनमा के कस्ता स्वरूपहरू देखा पर्नेवाला छन् त्यसको अगावै आज प्रधानमन्त्रीले जुन जुन अभिव्यक्ति दिनुभएको छ नि हेर्नुभयो होला। अब हाम्रा कार्यकर्ताहरूले सबलाई थन्क्यो, काठमाडौँ कब्जा गरिदिनु, राजावादीलाई चाहिँ थन्काइदिनु भनेर भन्नुभएको छ। त्यो मात्रै होइन, हजुरबुवा राजा नभए नाति भन्ने सपना देख्न छोडिरहेको हो। तपाईँहरूलाई चेतावनी छ प्रधानमन्त्रीको।
अब तपाईँले प्रसङ्ग गरिहाल्नु, मैले अनुरोध गरेँ त्यो मेरो मोबाइल यता दिनुहोस् त, बोलिया सुन्नुहोस् है।
यो प्रोटोकल सोटोकल गर्दा भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा।
11देखि 2 बजीसम्म भन्नुभएको थियो, राखिदिनुहोस् त, होइन? अब यसो गऱ्यो भने त राज संस्था पक्षधरहरूले पनि 11देखि 2सम्म एमाले चाहिँ नि अब क्याप्चर गर्ने भनेको छ, आफै शासन सत्तामा छ, कुरा बुझ्नु भएन? यो चाहिँ नि तपाईँको चाहिँ नि दिवालीवा मानसिकताको उपज हो भन्छु म यसलाई, मानसिकताको उपज हो यो है।
दिवालिया मानसिकता। आहा।
अब तपाईँ यसो विचार गर्नुहोस्, आफू शासन सत्तामा भएपछि त कार्यकर्तालाई दिएको निर्देशन सुन्नुभयो होला नि त। अर्कोपल्ट चुनाव पनि आउला है, चुनाव आउला भनेर भनेको छ, भन्नुको मतलब टिकट नपाउला धन्धुकारी हो। आओ यहाँ, अब त्यो आन्दोलनमा लाग्ने खर्च हामी चाहिँ शासन सत्तामा बसेर चाहिँ लुट्नु लुटेका छौँ, स्थानीयमा बसेर तिमीहरूले पनि लुट्नु पऱ्यो, ल्याउनु पऱ्यो खर्च। किनभने अब यो त जुन राज संस्था पक्षधरवादीले भनिएको छ नि त, त्यो होइन नि त, यो त अब जनता नै असर लाग्ने भए। र अब अहिले चाहिँ नि
11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्नु प्रधानमन्त्रीको निर्देशन।
त यस्तो छ, नियम के हुन्छ भने रातिको 12 बजी 12 बजेर 1 सेकेन्ड जाने बित्तिकै के हुने भयो त भन्दाखेरि अर्को दिन आयो, गणना त्यसरी हुन्छ।
एमालेका कार्यकर्ता। आहा। अर्को दिन लाग्यो। आहा।
12 बजेर 1 सेकेन्डदेखि चाहिँ राज संस्था पक्षधर अथवा त्यो पनि भनिनँ मैले, आम नेपाली जनता जो चाहिँ यो अराजक चाहिँ व्यवस्थाका चाहिँ विरुद्धमा छौँ, 12 बजेर 1 सेकेन्ड सुरु भएदेखि सडकमा असरल्ल निस्किने हो।
आहा। आहा।
11 तपाईँको 10 बजेर 59 मिनट जुन जान्छ नि त, अनि तपाईँको चाहिँ 59 सेकेन्डमा ब्याक हुने।
आहा।
किन ब्याक हुने भन्दाखेरि 11 बजीदेखि यिनीहरूले सुरु गर्छन्, अनि त्यो टाइममा चाहिँ लन्च सन्च गर्ने आदि इत्यादि खानपिन पनि त चाहियो नि त, त्यो गर्ने।
आहा। आहा। एक बित्रा पुर्याउने।
2 बजे यिनीहरूले छोड्छन्, 2 बजेर 1 सेकेन्ड जाने बित्तिकै चाहिँ लन्च गरेर फेरि चाहिँ आउने कुरा बुझ्नुभयो।
आहा। आहा। खाजासाजा खाएर
अब यिनीहरूका कार्यकर्ताले चाहिँ मलाई यस्तो लाग्छ, सुन्नुहोस्, अब जुन चाहिँ नि कार्यकर्ता भनिएका छन् नि एमालेका, टिकट दिन नदिनेको नि यो थर्का छ नि त, के भन्छन् भनेदेखि हाम्रो पूर्वतिर एकदम लोकप्रिय चाहिँ एउटा भनाइ छ कि, बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौला, तेरो टिकट दिए पनि दे, नदिए पनि नदे।
के भन्नुहोस् त। आहा। आहा। आहा।
अब हामीलाई चाहिँ पनि अब चाहिँ परिवर्तन चाहियो, तिमीहरू जस्ता चाहिँ देशद्रोहीका पछि लागेर झन्डा र डन्डा बोकेर चाहिँ हाम्रो अमूल्य जीवन समाप्त पार्दैनौँ।
आहा।
अबको चाहिँ जीवन भनेको देश र जनताप्रति हुनेछ, हाम्रो निष्ठा देशद्रोही नेतृत्वप्रति होइन, अब सिङ्गो चाहिँ आफ्नो मातृभूमिप्रति हुनेछ भनेर त्यो सरकार यता आउन थालेपछि के हुन्छ अवस्था बुझिएको छ?
आहा। भनेको गम्भीर अवस्था निर्दिन सक्छ।
खै त्यो निस्किन्छ नि, यो त अति भयो नि त। कुनै पनि तपाईँको चाहिँ मान्छेले यो व्यवस्था पनि अब ठिक छ, हाम्रा नेता ठिक छन् भनेर अन्न खानेले त्यो भन्न सक्छ? ल भन्नुहोस् त, अन्न पानी खानेले त्यो यिनीहरूले भनेका भरमा अब चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ त्यो पनि के छ भन्दाखेरि निर्दोष जनतामाथि दमन गर्नका लागि निस्किन्छ नि,
अब तपाईँहरू 2-4 हजारजना राजावादी कार्यकर्ता
होइन? दुईटा सङ्ख्यामा नजानुहोस् तपाईँ,
अब काङ्ग्रेसले छोडेर अब एमाले नेपालको सबैभन्दा ठुलो पार्टी, समानुपातिकमा धेरै मत ल्याएको पार्टी, त्यसैले चाहिँ अब तपाईँहरूलाई दबाउन थालेपछि तपाईँहरू त ओहो के भन्छ नि गुन्द्रुक खाँदेको जस्तो हुनुहुन्छ, बट्टाभित्र सिन्की खाँदेको।
होइन? गुन्द्रुक र सिकी कसले होइन, यो तपाईँको पनि चाहिँ अलिअलि प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीसँग भाव क्या त्यस्तै भाषा प्रयोग गर्नुभयो। मैले त तपाईँको चाहिँ राष्ट्र मानव अधिकार आयोग मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मानव अधिकारमा पनि मैले उजुरी दर्ता गर्दैछु। त्यसको लागि चाहिँ कानुनको चाहिँ तपाईँको विज्ञहरू जो जो हुनुहुन्छ नि, मेरो परामर्श जारी छ अहिलेसम्म। र यति मात्रै होइन,
के का मानेमा तपाईँहरूले मुद्दा दर्ता गर्नु?
के बोल्या के धुलो पिठो पार्नुपर्छ भनेपछि त्यो चाहिँ अस्ति तिनकुनेमा चाहिँ घटेको घटना केपी शर्मा ओलीकै चाहिँ सुनियोजित षड्यन्त्रको त्यो नमुना हो भनेर चाहिँ पुष्टि हुन्छ हुँदैन हिजोको अभिव्यक्तिले र आजको अभिव्यक्तिले। भनेपछि यो किसिमको चाहिँ तपाईँको अभिव्यक्ति आइसके पछाडि त तपाईँको चाहिँ बोल्न पाउने, ए बाबा कानुनको परिधिमा रहेर जनता नै स्वतस्फूर्त अब सडकमा आएर आफ्ना चाहिँ विचारहरू राख्न पाउने कि नपाउने भनाइ चाहिँ लोकतन्त्र, उन्नत लोकतन्त्र, गणतन्त्र। त्यसो भने संविधान खारेज गर्नु पऱ्यो नि त। दुई तिहाई चाहिँ करिब छँदैछ, बोल्न लेख्न पाइँदैन, घरबाट बाहिर निस्किन पाइँदैन भन्नु पऱ्यो नि त। किनभने कानुनी राज्य यदि हो भने त्यो गर्नु परेन।
अब यसका अलावा पनि
मैले भन्दैछु त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घ मात्र होइन, संयुक्त राष्ट्रसङ्घका 193वटा जुन चाहिँ तपाईँको चाहिँ राष्ट्र सदस्य छौँ नि हामी, त्यसको विशेष गरी स्थायी राष्ट्रहरू, स्थायी सदस्य राष्ट्रहरू सबै दूतावासमा चाहिँ उजुरी पुग्दैछ।
केपी ओलीका विरुद्ध
अनि राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने अवसर दिन्छौँ भनेका छन् नि बाछाले माउलाई, ल कहाँ जान अर्थ नि हेरौँ न। जनतालाई दमन गरेर जनताको रगतको खोलो बगाएर देश छाडेर भाग्छु भनेर सुख पाउँछ संसारको कुनै तानाशाहले?
भनेपछि भाग्न पनि नदिने।
भाग्न त कहाँ भागेर जाने, कहाँ जाने, संसारभर रिपोर्ट पुग्दैन।
15 गतेसम्म यसरी नै अन्तर्वार्ता दिने, सडकमा चिच्याउने क्यारी गर्नुहुन्छ। 16 गते 200-400 जनालाई समाएर लिएर जान्छ, तपाईँ पनि पर्न सक्नुहुन्छ। अनि के गर्नु, भाग्ने तपाईँहरू हो कि ओली हो?
अनि होइन यसरी नै तपाईँलाई अर्को कुरो नि भनिदिन्छु म। भोलि चाहिँ जुन प्रहरीलाई चाहिँ आदेश दिन्छन् नि गोली ठोक लाठीचार्ज असुर ग्यास हान भनेर, प्रहरीको 16 वर्षे खनालजी तपाईँ त यसो मिडियामा बोलिरहनुहुन्छ, यो 16 वर्षको पीडा भयो, बोलिदिनुहोस् न।
हो, एक भाटा चाहिँ हो।
16 वर्ष यिनीहरूले ल्याउँछु भनेर ल्याएका छैनन् नि। हो, भोलि चाहिँ बन्दुक चाहिँ जनतालाई गोली ठोक भन्दाखेरि त्यो चाहिँ तपाईँको प्रहरीको पनि त विवेक त हुन्छ नि, ऊ पनि जनताकै छोरो हो नि। अनि त्यही प्रहरीका चाहिँ बाबुआमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ छोरी बुहारीहरू पनि त तपाईँको चाहिँ स्वतस्फूर्त रूपमा सडकमा निस्क्यो भने हान्छन् गोली। अनि त्यही आदेश दिनेतिर चाहिँ गोली चाहिँ दाग्न थाल्यो भने के हुन्छ? अति भएको छैन मुलुकमा, बुझेको छैन प्रहरीले, प्रशासनले बुझेको छैन। ल भन्नुहोस् त, अब कर्मचारीहरूले टेरेनन् भनेर प्रधानमन्त्री कार्यालयबाट लाचार भएर अख्तियारमा पत्राचार भएको छ।
भनेपछि कुरा गम्भीर छ।
राष्ट्रिय सतर्कता केन्द्रलाई पनि चाहिँ तपाईँको पत्राचार गरेर कर्मचारी थर्काउने चाहिँ तपाईँको परिपाटीको विचारपट भएको छ यो मुलुकमा। ठुला कुरा गरे अनि 200-400लाई थुन्दैन, कसलाई थुन्छन्? 400 मात्रै जनसङ्ख्या हो मुलुकको। ल भन्नुहोस् त,
तर सरकारले जसरी हुन्छ अब यो मोमेन्टलाई दबाउनुपर्छ भने स्ट्राटेजी त बनाइसक्यो, आजैदेखि सुरु भइसक्यो।
होइन आजदेखि होइन भने
प्रधानमन्त्रीले खुलेआम आदेश दिनुभयो, एमालेकै कार्यकर्ताले दबाइदिन्छन् भनेर।
एकछिन एकछिन। अनि त संसारको कुन कानुनले दिन्छ अरे? हो, त्यही भएर चाहिँ मैले के भन्छु भने तपाईँको चाहिँ नि तपाईँ मान्छे हो कि कम्युनिस्ट हो भनेर सोध्नुहोस्। म कम्युनिस्ट हुँ भन्यो भने ऊ मान्छे नै होइन।
किन भन्नुहोस् त, कम्युनिस्टहरू मान्छे हुँदैनन्?
संसारमा मलाई कम्युनिस्ट मान्छे भएको देखाउनु न,
कहीँ छैन त्यस्तो इतिहास।
देखाइदिनु न।
खैर, अब यो त अतिशयोक्ति कुरा पनि भयो।
होइन, यिनीहरूले भन्दा पनि हामीले चाहिँ बोल्न नहुने के भनेको धुलो मिठो बनाइन्छ।
राजावादीहरू त मान्छे होइनन् भन्ने पनि छ।
अनि यिनीहरू चाहिँ उनीहरूले एउटाले चाहिँ अर्काको अस्तित्व स्वीकार नसक्ने मान्छे हुन्छ, त्यो त पशु तुल्य बराबरको चाहिँ तपाईँको तुच्छ वचन भएन। हामीले त त्यो भनेको छैनौँ नि। जनताले अहिले के भन्न थाले, यसको त चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मृगौला मात्रै चाहिँ तपाईँको ड्यामेज भयो भने त दिमागै ड्यामेज भयो भन्न थाले। पब्लिक हेर्नु त त्यो कमेन्ट
यस्ता कुरा प्रधानमन्त्रीलाई भन्नुहुन्न कि देशको अभिभावक
मैले भने होइन नि त, यो त पब्लिकको कमेन्ट त्यो छ। राष्ट्र मानव अधिकार आयोगले
प्रधानमन्त्री माथि यत्रो आरोप लाउँदा अझ चारवटा मुद्दा तपाईँको अहिले पनि थाहा छ, अर्को मुद्दा थप्न खोज्नु भएको तपाईँ।
होइन, मैले भने हो र, मैले भने हो र, राष्ट्रिय मानव अधिकार आयोगले जुन चाहिँ नि सत्य चाहिँ एउटा पत्र पठाएको छ नि त प्रधानमन्त्रीको चाहिँ नाममा होइन, यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भन्ने किसिमको। अनि त्यसको तल कमेन्ट हेर्नु न भने कति कतिलाई मुद्दा हाल्छन्, मैले लेखेको हो र त्यो किसिमको पो कमेन्ट आएको छ त्यहाँ भनिदिएको छु त मैले।
खैर, अब यो नेपाली कङ्ग्रेसभित्र चाहिँ आज पदाधिकारीको बैठकले रमेश लेखक कुनै दोषी छैन, उनले केही फल्ट गरेका छैन, उनले पैसा पनि खाएको छैनन्, उनले चाहिँ ठगी गरे होइन, उनले भिजिट भिजा मान्छे बेचारे होइनन् 50,000 टका।
कहाँ छन् त त्यो, कहाँ फल गरेको छ? होइन, त्यसो भने मलाई ठगी गरौँ भनेर होइन ल त्यसो हो भने यसो गरौँ त, पैसा खाएका होइनन् भनेको छन्, पैसा खान्छ कसैले दुनियाँमा?
क्लियर कट गरिदियो आज, क्लिन चिट दियो काङ्ग्रेसले।
कागज हो नि त्यो। हिजो पो माओवादीहरूले चाहिँ गाउँमा यसो तास खेल्दाखेरि तास मुखा कोच्याउँथे भन्ने समाचार तपाईँहरूले ल्याउनुहुन्थ्यो, बाध्य थिए ज्यान बचाउन कागज खानु पर्यो। अनि रमेश लेखकले चाहिँ तपाईँको पैसा पनि त कागजै हो नि, कहाँ कहिले खाएको रहेछ? स्वास्थ्य परीक्षण गरौँ नि त, ल भिडियो एक्सरे गरौँ त उनको पेटमा कहाँ कहाँ कति कति कागज रहेछ हेरौँ त खोजौँ।
अनि ठग भन्ने आरोप लाग्यो होइन। ठग उनलाई चाहिँ आरोप प्रमाणित गर्नको लागि त जो ठगिएको व्यक्ति हो नि, मलाई रमेश लेखक मार्फत म यसरी ठगिएँ भनेर उजुरी दर्ता कसैले गरेको छ?
छैन,
अनि अर्को के भनेको छ? ठगिए भनेको छ, पैसा खायो भनेको छ। अनि अर्को पनि भन्नुभएको थियो तपाईँले।
होइन। अब चाहिँ भिजिट भिजामा गएका मान्छेहरूसँग असुली धन्दा चलाइयो 50,000 देखि 3 लाखसम्म भन्ने काङ्ग्रेसले क्लिन चिट दियो आज।
ए त्यसो भन्नेहरूलाई देउवाले नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ नि साधारण सदस्य नरहने गरी कारवाही गर्नुपर्छ।
भनेको लेखकमाथि आरोप लगाउनेहरूलाई
आरोप लगाउनेहरूलाई तपाईँको चाहिँ नि कारवाहीको डन्डा बर्साउनु पर्छ।
लेखक ठग हो, लेखकले चाहिँ असुली धन्दा चलाएको हो, लेखकले अध्यागमन प्रयोग गरेर माल खाएको भन्नेहरूलाई चाहिँ
भन्नेहरूलाई कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ।
किन तपाईँ त्यसरी एगेन्स्ट हुनुभयो?
होइन,
लेखकसित तपाईँको के सम्बन्ध छ
एकछिन न, म भनिदिइहाल्छु नि।
रमेश लेखकसँग?
होइन, एउटा वडाको वडाध्यक्ष सुन्नु न, होइन तपाईँको एउटा चाहिँ कुनै पनि पालिकाको भनौँ न, मैले अपमान गरेँ होइन जनताका प्रतिनिधिलाई, तर एउटा चाहिँ तपाईँको वडाको कुन जुनसुकै पार्टीबाट वडाध्यक्ष त परै जाओस्, चौवन्नी सदस्य भनिन्छ नि, त्यो चौवन्नी सदस्य जित्नु परै जाओस्, टिकट पाउन त्यत्रो मुस्किल छ।
तपाईँलाई पो माल खुवायो क्या रमेश लेखक?
रस्सा कसी घम्सा घम्सी पर्छ, कुन गुटको कुन उपगुटको। सुन्नुहोस् है, वडाध्यक्ष त त्योभन्दा धेरै माथि भयो प्रोटोकलमा। अनि गाउँपालिकामा चाहिँ तपाईँको चाहिँ बोर्ड हुन्छ, त्यहाँ चाहिँ उपप्रमुख प्रमुख हुन्छन्, त्यो पनि एउटा स्थानीय निकायको सरकार हो। त्यस पछाडि चाहिँ अब यो प्रदेशको त अब यो हिसाब मर्दैन, हात त पर्दैन, यतातिर बहसै नगरौँ। त्यस पछाडि चाहिँ तपाईँको सङ्घको चाहिँ सांसद हुन टिकट लिनकै लागि तपाईँको करोडौँ चाहिँ तपाईँको बुझाउनु पर्छ भनेर त शशाङ्क कोइरालाको चाहिँ सुन्नु पनि भयो होला, चुनावमा 8 करोड त मेरै खर्च भयो भनेर अभिव्यक्ति दिए। प्रचण्डले पनि सोही किसिमको चाहिँ अभिव्यक्ति दिएका छन्। करोड करोड बुझाएर चुनाव जित्नु छ। हेर्नुहोस् है, करोड करोड चाहिँ पार्टीलाई चाहिँ सहयोग गरेर चाहिँ तपाईँको टिकट लिनु छ। अनि बल्ल बल्ल बिचरा चाहिँ नेतृत्व तहको चाहिँ गोडा मोल्दा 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 जाब एउटा गृहमन्त्री खान पाएछ। अनि जनता नबेचेर चाहिँ के गर्नु त? यहाँ देश बेचिसकेको चाहिँ विरोध नहुने, जनतालाई भित्री भिसामा बेचो भनेर चाहिँ बोल्नेको थुतुनु भत्किने गरी हान्नु पर्दैन त्यो नेतृत्वले चाहिँ तपाईँको धेरै बोल्ने भनेर। उहाँ चाहिँ कहाँ फुङनिङको हो कि चाहिँ तपाईँको चाहिँ फिदिम नगरपालिका मेयरको टिकट पाउन काङ्ग्रेसको लागि करोडौँको डिल भयो राष्ट्र भाउजूसँग।
फिदिम नगरपालिका इलामको फिदिममा
होइन, इलाम जिल्ला छुट्टै हो, फिदिम छुट्टै हो, ताप्लेजुङको फुङनिङको म कन्फ्युज भएँ। अनि टिकट पाउनका लागि करोडौँ चाहिँ बुझाउनु पर्छ राष्ट्र भाउजूलाई। अनि उनले बिचरा 4 करोड बुझाएर टिकट पाउँछ, 4 करोड चाहिँ खर्च गरेर मेयर जित्छ, घटीमा चाहिँ 50 करोड कमाउनु पर्ने, उसको त लुट्नु पर्ने, कमाउनु र लुट्नु फरकै बाध्य छैन, एउटा मेयरको पीडा त्यो छ।
अर्कोचोटि फेरि मेयर हुनु छ।
अनि अनि फेरि बिचरा यहाँ त कुरो त गृहमन्त्रीको छ। गृहमन्त्रीले चाहिँ तपाईँको दैनिक 50 लाख, त्यहाँ 6 करोडको चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ अपचलन हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भनेर त सारा चाहिँ मिडियाले चाहिँ वर्षौँ अगाडिदेखि भने हो नि त। किनभने चार्ल्स शोभराजले त सुनको हात्ती नै छिराउँछु भनेको छ। भनेपछि त्यो सुनको हात्ती भनेर चाहिँ 1 तोला 2 तोला होइन, तोला कति भयो सुन
त्यो त क्विन्टलको हुने भयो।
भनिसके पछाडि त्यो अवस्था छ। अनि गृहमन्त्रीलाई दैनिक 50 लाख पुग्दाखेरि तपाईँको चाहिँ नि त्यो नागरिक उड्डयन प्राधिकरण मन्त्रालयलाई त्यो पुग्दैन त्यो मन्त्रीलाई,
श्रम मन्त्रीलाई,
अनि श्रम मन्त्रीलाई पुग्दैन भाग, अनि मन्त्रीलाई पुगेको भाग चाहिँ प्रधानमन्त्रीलाई पुग्दैन भनेर चाहिँ कुन चाहिँ मूर्खले पत्याउँछ? बिचरा दैनिक 50 लाख खायो भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको हेर्न पाइन्छ? गाह्रो छैन। अब आजभोलि भन्दा भन्दै
रमेश लेखकलाई हेप्ने होइन?
84, सुन्नु न, यो व्यवस्था रह्यो टिको भने आजभोलि भन्दा भन्दै 84 आउँछ।
तपाईँको भनाइ त्यही हो।
यिनीहरू त मिसन 84 भनेको थिए। अनि फेरि के गर्नु, बाध्य छ नि त बिचरा लेखकलाई, अनि फेरि टिकट लिनु पर्यो। शशाङ्कले जित्छन् कि अब देउवाले कसलाई छोड्छन्, अनि उसलाई पनि नबुझाइकन लेखकले फेरि टिकट पाउँदैन। अनि फेरि टिकट पाउँछ, अनि चुनावमा खर्च 10-20 करोड गर्नै पर्यो, 50 करोड तिरिसकिन्छ चुनाव जित्न। अनि मन्त्री हुनका लागि फेरि 50 करोड बुझ्छ, 1 अर्ब जान्छ। अनि बिचराले यो अवधिभरिमा कमसेकम चाहिँ 5-10 अर्ब त जम्मा गर्न पाउनु पर्यो एउटा गरिबको छोरोले।
यो के कुरा गर्नुहुन्छ तपाईँले?
कस्तो के कुरा?
भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर लेखकप्रति दया देखाउने तपाईँले रमेश लेखकप्रति
अनि भ्रष्टाचार गरेर एक कुरो मैले त प्रतिनिधि पात्रको रूपमा मात्रै चाहिँ लेखकलाई देखाएको भने अरू हुने नै यही हो। 70 करोड कहाँ गए? व्हाइट बडीका अर्बौँका चाहिँ काण्डहरू कहाँ गए? ए एउटा लेखकप्रति मात्रै चाहिँ तपाईँको झुमिने। संसारमा तपाईँको हेर्नुहोस्, जहाँ जहाँ चाहिँ यो बोक्सी प्रथा भनिन्छ नि, अहिलेसम्म तपाईँले एकदम चाहिँ नि उच्च वर्गका कुनै पनि महिलालाई चाहिँ बोक्सीको आरोप लगाएको देख्नु भएको छ?
देखेको छैन।
कसलाई त भन्दाखेरि त जो निमुखा छ
गरिबलाई लगाएको, गरिब निमुख असहाय श्रीमान नभएको।
हो उसलाई चाहिँ तपाईँको चाहिँ हो भन्दैछ त असहाय भनौँ न हामी, असहाय निमुखा भनेपछि छोराछोरी नभएका श्रीमान नभएकातिर जानै परेन, मलमूत्रसम्म खुवाएर चाहिँ गाउँ घुमाएको छन्। अनि त्यही गर्ने त्यो लेखकलाई ल भन्नुहोस् त, यो सुहाउँछ, गर्न मिल्छ? हिजो चाहिँ नै रमेश लेखकले दस्तखत गरे हो। तपाईँको चाहिँ नि तस्करका मैले बारम्बार भनेको छु, तस्करले चाहिँ नि हस्तमैथुन गरेर निकालेको वीर्य र चाहिँ नि मुत मिसाएको चाहिँ नि होली वाइन तपाईँको चाहिँ नि खुवाउनका लागि धर्म परिवर्तन धर्मनिरपेक्षता लेखा रमेश लेखकले हो। ती लेख्ने अपराधी कानुनी कठघरामा जनताले ल्याउने नल्याउने प्रश्न चाहिँ हो नि त मेरो।
भनेपछि धेरै मालखानीलाई मात्रै समाउनु पर्यो यार।
अनि सिङ्गो चाहिँ नि तपाईँको चाहिँ महाकाली नदी चाहिँ बेचेर खाने बेला रमेश लेखकको दस्तखत थियो। गणतन्त्रमा जानुपर्छ भनेर चाहिँ नि प्रचण्डको चाहिँ तपाईँको चाहिँ नि पुच्छर समाएर राष्ट्रपतिको उदाहरण चाहिँ तपाईँको चाहिँ लोभमा चाहिँ नि वैतरणी तर्नका लागि प्रचण्डको पुच्छर समातेको थियो रमेश लेखकले। उसलाई त्यो पुष्टि सुन्नुहोस्,
होइन, दिउँसो सिंहदरबार छिरेर आउनुभयो क्या त तपाईँ त?
म त्यहाँ जानु पनि छैन, मेरो कामै छैन त्यहाँ।
गृह मन्त्रालयसम्म पुगेर आएछ अधिकृत रूपमा।
होइन, मैले मात्रै के अनुरोध गरे भए लेखकका ठाउँमा अहिले तपाईँ नै गृहमन्त्री भए पनि यही हुन्थ्यो अवस्था। अनि फेरि अब अहिले के छ भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय देख्नु भएको छ?
देखेको छ यही नियरले त दिल्ली बजार
कहाँ छ? नक्साल भन्छ होइन?
नक्सा नक्सा हो
नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ?
त्यो के अरे ललितपुर सानेपा,
कहाँ छ अहिले? अहिले कहाँ छ? तपाईँहरूलाई केही थाहा छ? बोल्नुहोस् न सुन्ने गरी, मैले सही सुनिनँ।
बुढा नीलकण्ठ
पार्टी कार्यालय त देउवा निवास हो नि।
सानेपा ललितपुर।
ल सानेपा हो कि खानेपा मलाई थाहा छैन, किनभने म आजीवन काङ्ग्रेसै रहेन।
अहिले काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा छ,
अब सुन्नुहोस्, त्यसो हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय चाहिँ सानेपामा छ भन्नु पऱ्यो नि त तपाईँले, तपाईँ जतिको पत्रकारले।
किन भन्दैन?
किन भन्दाखेरि काङ्ग्रेसको पदाधिकारी बैठक बस्यो आज सानेपामा, अनि त देउवैमा निवास जहाँ बसोस्, बस्छ त बसो, के भनेर निर्णय गर्यो रमेश लेखक यो चाहिँ तपाईँको चाहिँ सेटिङमा चाहिँ संलग्न नै छैनन् भनेर उसले चाहिँ अब दियो।
होइन, बुढा नीलकण्ठमा बस्यो आज देउवा निवासमा। क्लिन चिट दियो
भनेपछि देउवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख हो कि होइन?
आयुक्त
काङ्ग्रेसको चाहिँ तपाईँको सभापति भन्न पायो? ल भन्नुहोस् त मलाई।
शेरबहादुर देउवा भनेको त्यसो भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हो।
अनि यत्रो लान्छना गम्भीर रूपमा चाहिँ काङ्ग्रेसकै नेता कार्यकर्ताहरूले लगाए आफू माताको गृहमन्त्रीलाई। प्रधानमन्त्रीमा अलिकति नैतिकता थियो भने एक लात्ती हानेर बारीका पाटा पुर्याइदिनु पर्दैन? त्यो अधिकार प्रधानमन्त्रीमा छैन कि नबुझ्या हो प्रधानमन्त्रीले? अनि यस्तो चाहिँ व्यक्तिलाई कि चाहिँ निकाल होइन, बर्खास्त गरेर अर्को चाहिँ काङ्ग्रेसलाई तुरुन्त पठा भन्न सक्नुपर्थ्यो प्रधानमन्त्रीले, होइन भने नालायकपन भयो भनेर एमालेका कार्यकर्ताले बोले। त्यही भएर मैले बारम्बार भनेको छु, एमाले भन्ने पार्टीमा कार्यकर्तै छैनन्, दासहरूको चाहिँ झुन्ड छ। यो प्रकरणले पनि पुष्टि गर्छ।
जस्तो काङ्ग्रेसमा त विरोध भयो नि त, काङ्ग्रेसमा धेरैले विरोध गरे, जस्तो सुनिल शर्मादेखि शेखर कोइरालादेखि राजेन्द्र बजगाईदेखि।
सब होइन सुनिल शर्मालाई तपाईँको चाहिँ त्यो विरोध गर्ने अधिकार छ। त्यसो भने यसो गरौँ त, अनियमितता गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरो सुनिलजीको राम्रो हो। त्यसो भने एकपल्ट सुनिल शर्मालाई चाहिँ राज्यको चाहिँ कुनै पनि चाहिँ निकायहरूलाई प्रभावित र दबाब र प्रभाव बिना उनको सम्पत्ति शुद्धिकरण ल मेरो गर भनेर भन्न सक्ने ल्याकत छ? सागर थापालाई दुरुपयोग गरेर कुन कुन सेयर होल्डरलाई चाहिँ एयरपोर्टबाट अपहरण गरेर चाहिँ कामी डाँडामा लगेर ल्याप्त लगाइस् भनेर सोध्न सक्ने ल्याकत छ तपाईँ जतिको पत्रकार छ त? राज्यका निकायसँग त्यो ल्याकत छ? ल भन्नुहोस् त।
विस्फोटक रूपमा प्रस्तुत हुनुभयो त आज त।
होइन, यो सहने पनि एउटा सीमा हुन्छ कि। यिनीहरू होइन, तपाईँले मलाई सुरुमै चाहिँ अलिकति आक्रोशित बनाउनु भयो, तपाईँलाई समाउला नै भन्नुहुन्छ। के म चाहिँ तपाईँको धमिलो पानीको माछो र मलाई समाउनु पर्ने? के खाइदिएछ मैले? मेरो मातृभूमि हो, मेरो बोल्ने अधिकार छ यो देशमा।
तर राजावादीहरूलाई चपाचप समाउँदा डिल्लीराम खनाललाई नसमाइदिए हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा हो।
होइन, मेरो अपराध चाहिँ के त समाउनुमा?
तपाईँ राज संस्था समर्थक,
होइन, राष्ट्र होइन, त्यो त संविधानले दिएको अधिकार हो। मलाई अहिले भोलिका दिनमा मलाई राष्ट्र संस्था नचाहिने रहेछ, गणतन्त्र ठिक छ भन्ने नै पाउँछु र राष्ट्र संस्थै चाहिन्छ भनेर भन्न पनि पाउँछु मैले।
अहिले फेरि राजद्रोहको मुद्दा लाग्न सक्छ, अन्य मुद्दा लाग्न सक्छ तपाईँलाई।
सुन्नु न, मेरो व्यक्तिगत किन नलाग्ने?
अनि मुद्दा नलागे हुन्थ्यो प्रभु, तपाईँ चाहिँ बाहिरै भइदियो हुन्थ्यो भने यसरी इन्टरभ्यू लिन पाए हुन्थ्यो भनेर भने हाम्रो त
होइन, त्यो होइन, त्यसरी हुँदैन। प्रत्येक नेपाली जनता अन्याय, अत्याचार, अपराधका विरुद्ध बोल्नुपर्छ। निमुखा जनताको प्रतिनिधित्व गरेर बोलिरहेको छु मैले। र अर्को कुरो, तपाईँले राजावादीको ट्याग लगाइहाल्नुभयो, स्मरण रहोस्, म राजावादी त होइन,
तपाईँ राजावादी होइन। राजा हो देश बचाऊ भन्नुभएको अहिलेसम्म।
होइन भनेको छु, अनि त्यसलाई राजावादी अनि कसरी राजावादी भएन?
तपाईँले राजा हो देश बचाऊ भन्ने राजावादी होइन भने, राजा हो देश बचाऊ भन्ने गणतन्त्रवादी हुन्छ नि त छोडी यार।
त्यो मेरो राजनीति होइन, त्यो मेरो राजनीति एजेन्डा हो। राष्ट्र संस्था मुलुक एवं यो देशले तपाईँको छ नि राजा बनाएको होइन, शाहवंशीय राजाले देश बनाएको हो। त्यो चाहिँ धरातलमा म उभिएको छु, मैले त इतिहास बिर्सिन मिल्छ? र तपाईँको मैले प्रश्न भने यहाँ अब अहिले त मलाई यति इरिटेट भइरहेछ यी तपाईँले भने जस्तै यी कथित राजावादीहरूसँग समन्वय छैन।
के पायो? आज राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हेर्नुभयो होला, सञ्चारकर्मीले गरेको प्रश्न सुन्नुभयो?
हेरेन, मैले सुने
एमालेसँग साँडगाँठ गरेर चुनाव जितेर आउने
त्यो त ढुङ्गालाई माटाको भर, माटालाई ढुङ्गाको भर, माउ नभई बाछोले जित्दैन, बाछो नभई माउले जित्दैन के?
भनेको
कस्तो यो कस्तो के भने
ओलीलाई लिङ्गदेन चाहिएको, लिङ्गदेनलाई ओली चाहिएको,
कसले चाहियो? अनि यहाँ यिनीहरूलाई चाहिँ तपाईँको देश जनता र चाहिँ राजा चाहियो हो र कुर्सी चाहियो?
यो त यिनीहरूको राप्रपालाई चाहिँ चाहिएको छैन भने अहिले चाहिँ राजतन्त्र चाहिएको छैन।
सुन्नु न, अहिले यहाँ मेरो पीडा कसैले बुझेको छ?
तपाईँलाई के पीडा छ भन्नुहोस् त, आज खुलेर भन्नुहोस्।
सुन्नुहोस्, अब मैले यसरी बोलिरहेको छु मिडियामा हो, मेरो चाहिँ नि तपाईँको चाहिँ देश विदेशमा रहने जसले चाहिँ देशलाई माया गर्नुहुन्छ होइन, उहाँहरूले मलाई चाहिँ सम्पर्क गरेर के भन्नुहुन्छ भने, एक खनालजी 15 गतेदेखि चाहिँ सुरु भनिएको छ, खर्च पर्च के छ, कति के के चाहिने हामी पनि उठाएर दिन्छौँ भन्छन्। तपाईँले भने जस्तै हो, मलाई चाहिँ चाहिने तपाईँको चाहिँ पैसा बाहिरबाट आएर मैले मेरो चाहिँ खाताबाट निकालेँ भने त्यो त तपाईँको चाहिँ स्रोत खुलाउनु पऱ्यो नि त।
खुलाउनु पर्यो।
खुलाउन सकिनँ भने चाहिँ मलाई तपाईँको ब्याङ्किङ कसहरू अन्तर्गत चाहिँ कारबाही हुनसक्छ।
हो
अब कमसेकम चाहिँ नि यो चाहिँ उपल्लो वर्ग जो होइन, जो चाहिँ राष्ट्रता फर्काउँछु भनेर जिम्मेवारी लिएका होइन कामचोरहरूले समन्वय गर्नुपर्छ पर्दैन।
हो,
मैले बारम्बार मिडियामा चिच्याएँ,
निश्चय पनि।
ल है यसरी चाहिँ खर्चको मिहिनेत गरिदिन्छौँ भनेका छन्, बारम्बार भने कसैले सुनेन टेरेन। अब भोलि तपाईँले भने जस्तै हो त्यो हुनसक्छ। त्यो मैले चाहिँ नि तपाईँको चाहिँ नि एकदम दुरावस्था देख्दैछु है। 15 गते त ल ठिक छ, होइन आन्दोलन तपाईँले भने जस्तै चाहिँ तपाईँको भोलि 400-500लाई समाउला, निको वर्षदेखि 1000 पनि हुँदैन भन्ने कुरो जुन तपाईँले भनिराख्नु भएको छ नि, होइन मैले पनि अब त्यस्तै होला कि भन्ने चाहिँ मनमा भए चाहिँ हो मलाई प्रश्न।
कस्तो दुरावस्था देखिरहनु। हामीले त्यही छनक देखिरहेको
किन भन्नुहुन्छ भने एक त जनता चाहिँ नि त्यसै पनि तपाईँको सहकारी लघुवित्त ब्याङ्किङ सुन्नु न, त्यो पीडा छ, आउने जाने कसरी परिवर्तन गर्छु भनेर त लगानी पनि गर्नु पर्यो होला नि त।
छौँ। जनता त भोका नाङ्गा छन् बिचरा, जनता पीडित छन्।
आफूसँग छैन भने जस्तो अस्ति बालनले चाहिँ अब ट्याप खाएका सुरुमा पत्र काटे कि के गरे निर्मल व्यासलाई तिनकुनेको फोहोर सफा भनेर 7-8 लाख त्यो त चाहिँ क्युआर कसले राखेर कलेक्ट गरेर नवराज सुवेदीको हातमा त दिया हो नि पैसा हो। त्यस्तै पैसाको चाहिँ अब कहाँबाट के हो त, ब्याङ्क खाता चाहियो, आन्दोलनको चाहिँ के छ कसो छ, समन्वयकारी भूमिका खेल्या खोइ। मैले बारम्बार चिच्याएँ, मेरो कुरो सुन्नु सम्बन्धित ठाउँमा पुग्छ कि भनेर जानकारी पनि गराएँ।
होइन, तपाईँ भन्नुहोस् न, तपाईँ आफू एकाउन्टेन्ट हो, म एकाउन्टेन्ट हो भनेर ठोक्नुहोस् न आजदेखि।
किलो हो र ठोक्नु, म एकाउन्टेन्ट हो र चाहिँ मैले भन्नु नचाहिने कुरा गर्नुहुन्छ
सबै व्यवस्थापन मैले गर्छु र जनता मलाई सहयोग गर्नुहोस्।
होइन। सुन्नु म
तपाईँले पैसा खानुहुन्न, विश्वास छ हामीलाई।
सुन्नु न, समस्या त्यो होइन कि समस्या अर्को आयो कसकोमा।
त्यो पैसा खाने भएको भए डिल्लीराम खनाल आज यो स्थिति हुँदै हुन्थेन।
ए बाबा त्यो थियो भनेदेखि त जमाना पैसा हो त पैसा मात्रै हो। यहाँ चाहिँ तपाईँको एरोप्लेनै चाहिँ तपाईँको सिँगै खाइसके, यहाँ देश खान आँटिसके, समस्या त्यहाँ पो हो त। कुरै पैसा सुन चाँदीको मात्रै होइन, गरगहनाको मात्रै होइन।
अब तपाईँलाई आम नागरिकहरूले फोन गरेर सोध्छ, तपाईँ पुरानो राजावादी अथवा राज संस्था समर्थक भनौँ न, राजावादी भन्दा झनक्क।
अनि सुन्नु न, भोलि चाहिँ यहाँ चाहिँ सुन्नु न,
अब तपाईँलाई सोध्छन् हामी बस्ने कहाँ खाने कहाँ भन्छन् तपाईँलाई, अब के उत्तर दिनुहुन्छ?
भन्छन् त भनिराखेका छन्। त्यो म्यानेज मैले कहाँबाट गर्नु? मैले चाहिँ के भनिरहेको छु भने बारम्बार समन्वय गरौँ। अहिले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यो छ नि यो मूल समारोह समिति हो कि खोइ के के हो हो, राष्ट्रिय सरोकार मञ्चसँग सुद्धा त तपाईँको चाहिँ सहकार्य गर्न सकेर यिनीहरू
राजसंस्था पुनर्स्थापना समिति नवराज सुवेदीवाला टिमले
त्यो छ अवस्था। अनि जगमान गुरुङ खोइ मासु मासु भएको त
पूजापाठमा व्यस्त हुनुहुन्छ उहाँ,
आम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धेरै कङ्ग्रेसीहरूले सुन्नु न, शङ्ख र घन्टीलाई त कोचिहाल्छन् कि।
घन्टी बजाइरहनु भयो, शङ्ख घन्टी।
सुन्नु न, मैले के भने काङ्ग्रेसमा धेरै मान्छे छन् जो चाहिँ तपाईँको चाहिँ त्यो समूहले तपाईँको के गर्छ भन्दाखेरि जगमान गुरुङको नेतृत्व भयो भने हामी पनि ल है भनेर चाहिँ त्यो काङ्ग्रेसभित्रै विद्रोह गर्ने ठुलो एउटा शक्ति छ। त्यो शक्तिलाई चाहिँ साथमा लिन सक्ने ल्याकत छ त अहिलेका संयोजक सुवेदीजीसँग होला। उहाँ पनि एउटा पुरानो चाहिँ तपाईँको कर्म नै राजनीतिबाट छ नि त, उहाँको त जन्म नै, त्यो भए उनीहरूले सक्नु होला। तर खै त समन्वयकारी भूमिका के भित्रभित्रै भइराखेको छ भनेदेखि त अब बेग्लै कुरो होइन, नत्र कमसेकम म यसरी चाहिँ तपाईँको चाहिँ
तपाईँ जतिको मान्छेलाई आजसम्म केही थाहा रहन्छ।
सुन्नु न, हिजो भन्दैछु त होइन, फेरि कतिसम्म भने मैले चाहिँ तपाईँको के छ भने दुई चारपल्ट फोन गरेँ,
अब राजा ल्याउने उल्ट्याउने यस्तो सपना देख्ने तपाईँहरूको कार्यक्रमको तयारी यस्तो फितलो छ। झन् अब आन्दोलनकारीलाई चिउरा खाने पैसा छैन तपाईँहरूको अभियानमा।
तपाईँहरूको अभियानमा नभन्नु नि, जनताको अभियानमा जनताले पनि चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्यो। अब हिजो पुर्खाहरूले चाहिँ मुलुक बनाउँदाखेरि पनि तपाईँको खटेर चाहिँ लट्टे खाँदै बनाएको देश बनाउनु पर्यो। के के छ ल्याकत, एक दुई दिन भोगे पनि तपाईँको हिँड्न सक्नुपर्छ। आन्दोलन क्रान्ति भने चाहिँ तपाईँको 84 व्यञ्जन चाहिँ तपाईँको चाहिँ खान पाउँछु भनेर आउने ठाउँ पनि होइन, थलो पनि होइन। मेरो आग्रह के मात्रै थियो भने
कृपया।
जगमान गुरुङलाई भन्दा पनि यता धवल शमशेर राणाजीलाई मैले दुई चारपल्ट फोन गरेँ, हेर्नुहोस् है ल दिलीरामजी भरे भोलि भरे भोलि, उहाँको भरे भोलि कहिले पनि आएन। एउटा चाहिँ अलिकति चाहिँ माहौल तताउन सक्ने खुबी भएको त दुर्गा प्रसाई नै हो नि त। अब अहिले के गरेछन् सबै
भोका नाङ्गा 2-4 हजारलाई खुवाउन पनि सक्ने, माल तताउन पनि सक्ने।
सुन्नु न, अब अहिले त के गर्न थालेछन् भनेदेखि सबै चाहिँ दोष जति चाहिँ सबै दुर्गा प्रसाईको थाप्लोमा हालिदिएका छन्।
रविन्द्र मिश्रले दोष दुर्गा प्रसाईलाई, धवलले दोष दुर्गा प्रसाईलाई, सबैले लगाउने दोष दुर्गा प्रसाईलाई।
सुन्नु न, सबै दुर्गा प्रसाईलाई त्यही चाहिँ निमुखा चाहिँ तपाईँको चाहिँ महिलालाई बोक्सीको आरोप लगाएर मलमूत्र खुवाए जस्तो भएन दुर्गाको हालत अहिले। अन्त दुर्गालाई चाहिँ त्यो हालतमा पुर्याउने एउटा चाहिँ युट्युबर छ, एउटा के दाल थरको केटो होइन, अब उसलाई पनि 6वटा मुद्दा चाहिँ लागेछ, त्यस उसलाई पनि सम्पत्ति शुद्धिकरणको थपौँ त पैसाका लागि कतिसम्म गिर्छ भन्ने मलाई थाहा छैन। अनि के गरौँ कसो गरौँ, होइन छोडिदिनु न, होइन उकास्ने उही हो, उकास्ने उही हो।
बिचरा छोडिदिउँ कि त्यो गरी खाने क्यामेरा लिएर हिँड्ने मान्छेलाई त तपाईँ
अनि मैले के भने ल सुन्नु न, समन्वय गरौँ आदि इत्यादि भन्ने कुरो राणाजीले मलाई अहिलेसम्म फोन गर्नु भएन, होइन सम्पर्क गर्नु भएन।
डेमोक्रेटिक थट अलिक उदार थट राखौँ क्या।
यसको मतलब उहाँको ब्यालेन्स सिद्धियो होला, वान वे भयो होला। मैले फेरि पनि गर्ने जमर्को गरिनँ, किनभने एकपल्ट हुन्छ, दुईपल्ट मान्छेलाई एकपल्ट भन्ने हो, दुईपल्ट भन्ने हो, तिनपल्ट भन्ने हो, पटक पटक चाहिँ गरेर अपमानित हुन चाहन्न नि त म पनि। अब अहिले भए भरको चाहिँ दुर्गालाई दोष थुपार्दा त रिस उठ्दैन मलाई पनि।
रविन्द्र मिश्रले समेत म त दुर्गाको नेतृत्वमा भएको,
यहाँ त कस्तो भयो भने ऊ हेर्नु त, श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा भए भरको चाहिँ नि होइन, श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा भए भरको आरोप दुर्गाको जिम्मा।
दुर्गाले बोलाएर गएको।
ल हेर्नुहोस् त, यो पनि कुनै तरिका हो? त्यहाँ त भन्नु पर्थ्यो रविन्द्र मिश्रले धवलले जसले चाहिँ बयान दिएका छन् नि, त्यो आन्दोलनमा हाम्रो कुनै चाहिँ यो चाहिँ तोडफोड भएको, आगजनी भएको होइन, हाम्रो कुनै भूमिका थिएन, संलग्नता थिएन। यो त राज्यले हामीमाथि चाहिँ बर्बरता देखाएको हो, बर्बरता चाहिँ तपाईँको चाहिँ प्रदर्शन गरे हो, राज्य जिम्मेवारी हुनुपर्छ भनेर चट्टानी अडान किन लिन सकेन यिनीहरूले? अनि एउटा दुर्गालाई मात्रै जाग्ने थिए, सुहाउँछ यो शोभनीय हुन्छ, जनताले सहन्छन्। भोलि जनताको कठघरामा रविन्द्र मिश्र, धवल शमशेर राणाहरूले के जवाब दिने?
तर आफू बाहिर निस्किनलाई जुनसुकै हत्कण्डा पनि अपनाउने रहेछ नि त।
त्यो मिल्छ, त्यो मिल्छ। परिवर्तन गर्छु, परिवर्तनका संवादहरूले त्यो किसिमको चाहिँ निज व्यवहार देखाउन मिल्छ? ल भन्नुहोस् त, भोलि को आउँछ? ए तिमीहरू त आफू जोगिनका लागि जे पनि गर्दा थियौ, खिया लागे मण्डले हो, तिमीहरूको कार्यक्रम यी आउँछ भनेर जनताले आफ्नो नेतृत्व आफै चाहिँ तपाईँको चाहिँ चुनेर अगाडि बढ्यो भने के हुन्छ त्यो बेलामा आएर? ल भन्नुहोस् त।
तर यस्तो हदसम्म कसरी पुग्यो होला दुर्गा प्रसाई विरुद्ध? जस्तो दुर्गा प्रसाईले सम्पूर्ण आरोपको दोषको भारी बोकाएर रविन्द्र मिश्र
आज फेरि यो शब्द मैले दोहोऱ्याएँ, मैले यो शब्द फेरि दोहोऱ्याएँ है आज, होइन मैले यो फेरि दोहोऱ्याएँ।
धवल शमशेरहरू जसरी उन्मुक्ति खोजिरहेका छन्। कृपया।
46 सालभन्दा अगाडि को पनि चाहिँ तपाईँको तर हामीले सत्ताको तर मारेकै हो, प्रजातन्त्र पनि हामीले तर मारेकै हो, लोकतन्त्रमा पनि घिचेकै हो, गणतन्त्रमा पनि हर्सुरेकै हो। अब राजा आउने निश्चित 100% भयो। अनि हाम्रो हँसिरहेको भाग खोज्न यो चाहिँ नयाँ दुर्गा प्रसाई आउने, त्यो भए हुनाले यसलाई ठोक भनेर सेटिङमा चाहिँ तपाईँको चाहिँ दुर्गामाथि गम्भीर षड्यन्त्र गरेर यिनीहरूले खोरमा आएर जागेको भन्ने कुरो यीबाट प्रमाणित हुन्छ हुँदैन?
भनेको दुर्गा प्रसाईलाई फसाउन राजावादीहरूले नै षड्यन्त्र गरे, दुर्गा प्रसाईलाई फसाउन राजावादीहरूले नै षड्यन्त्र गरे।
होइन, राजावादी म भन्दिनँ, होइन राजावादी भनेर म भन्दिनँ, तर राजाको चाहिँ तपाईँको नाम लिएर रोटी सेक्ने कुतत्वहरूले भनिरहेको छु मैले।
तर आज राप्रपाले त दुर्गा प्रसाईको नाम समेत लिँदैन,
होइन, यसको पनि होइन, भोलिका चाहिँ दिनमा मैले भने त ए बाबा राजेन्द्र लिङ्देनले किन लिन्छन् दुर्गाको नाम?
राजेन्द्र लिङ्देन लिँदैनन्, ज्ञानेन्द्र शाही लिँदैनन्।
एउटै जिल्ला हो, एउटै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खोरमा नि तपाईँको चाहिँ बाघ र चाहिँ तपाईँको बिरालो बस्दैन कि, त्यो जनताले छुट्याउँछन्।
बाघको हो बिरालोको हो?
झापाली जनताले नै तपाईँको चाहिँ निकट भविष्यमा चाहिँ तपाईँको चाहिँ कसलाई बाघ कसलाई बिरालो बनाउला हेर्दै जानु न। अब ज्ञानबहादुर शाहीको कुरा गर्नुहुन्छ तपाईँ, अनि ऊ चाहिँ बिचरा काङ्ग्रेसको सांसद हो त, अनि दुर्गाको नाम लिन्छ?
कसरी काङ्ग्रेसको सांसद? राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्ह लिएर जितेको, जुम्ली जनताले जिताएको सांसद हो ज्ञानेन्द्र शाही, त्यो पनि त्यत्तिकै आरोप लगाइदिनु तपाईँले भने।
ए बाबा सुन्नु न, चुनाव चिन्ह लिँदैमा त कमल होइन, कहाँ पैसा तिरेर लगाइदिनु पर्ने, लाउने नि त्यतिकै हो। तपाईँको चाहिँ नि सूर्य चिन्ह एमालेको हो कि होइन? आफ्नो तिर चुनाव चिन्ह छ कमल थापाको पार्टीको, अनि ऊ चाहिँ सूर्य चिन्हबाट उठ्ने। अनि हलोमा के गाई थियो यसपालि थाहा पनि छैन मलाई।
हलो हलो हलो।
अनि हलोमा चाहिँ नि ड्याम ड्याम चाहिँ नि काङ्ग्रेसीको चाहिँ नि मत परिसके पछाडि सदनमा आएपछि अनि दायाँ बायाँ गर्न मिल्छ? मलाई अझै पनि सुन्नुहोस् है,
तर के हो तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीप्रति किन यत्रो आक्रोश भन्नुहोस् त?
होइन होइन मैले
एउटा जुम्ली आयो संसदमा, टाठो बाटो छ, बोल्छ देश जनताको पक्षमा,
एकछिन एकछिन होइन, देश एब बोलेर हुन्छ भने एकछिन बोल्नका लागि त नि धेरैले बोले यहाँ गरे चाहिँ के त्यो चाहियो नि त परिणाम।
किन गरेको छोडिदिनुहोस् न।
जे पाए त्यही चाहिँ सोझा जनता छन् भनेर तपाईँको चाहिँ नि भएका पनि भएका चाहिँ तपाईँको चाहिँ नि 1% पनि बोले बोलेन थाहा छैन, 99% कुरा चाहिँ नचाहिने नचाहिने बोलेर चाहिँ नि सस्तो लोकप्रियता चाहिँ नि ग्रहण गरेका छन्। कुन दिन तपाईँले हेर्दै जानु होला यस्तै चाहिँ नि ट्यार ट्यार ट्याटर ट्याटर गरेर त उनको पनि बुद्धि कुरो त राज्यसँग छ नि, रविको हालतमा पुर्याइदिएलान्। त्यही भएर चाहिँ नि औकातभन्दा बाहिर जाने होइन कसैले पनि। मैले ज्ञानबहादुर शाहीलाई मात्रै भने होइन, हरेकलाई भनिरहेको छु मैले, औकातभन्दा बाहिर जाने होइन कि हरेकको एउटा चाहिँ बाउन्ड्री हुन्छ, बाउन्ड्री क्रस गर्ने
अब अन्त्यमा के भन्न चाहनुहुन्छ त्यसो भए
होइन। मैले त के भन्नु, तपाईँको चाहिँ के छ भन्दाखेरि रात होइन, यो त अब चाहिँ ठिक छ, आवरणमा चाहिँ के छ भन्दाखेरि को को देखिए त्यो गौण कुराहरू हुन् होइन।
देश र जनतालाई भन्नुहोस् न, राजनीतिक दलहरू।
अब व्यवस्था होइन, युग परिवर्तनको सङ्घारमा मुलुक छ। प्रत्येक नेपाली जनता अब सडकमा निस्क्यो, कसलाई चाहिँ नेता बनाउनु, कसलाई प्रधानमन्त्री बनाउनु, कसलाई के गर्न होइन। यो हाम्रो चाहिँ नि मातृभूमिको तपाईँको के छ भन्दाखेरि रक्षा गर्ने जिम्मा त हरेक सन्तानको हुन्छ नि, आफ्नो चाहिँ तपाईँको जन्मदिने आमाप्रति हुँदैन र।
हुन्छ निश्चय।
अनि मातृभूमि भने के, अनि यसको रक्षाको खातिर निस्किनु परेन सडकमा। अब
त्यसो भए आन्दोलनको लागि आह्वान गर्नुहुन्छ।
होइन, आन्दोलनको लागि आह्वान, तर है फेरि संविधानले दिएको अधिकारभन्दा बाहिर यो तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसा लुटपाट गर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो संलग्न जो जो हुन्छन् त्यसलाई चाहिँ मैले राष्ट्रिय सरोकार मञ्चका चाहिँ तपाईँको विशेष गरी सोमसिंह शीतल सिंह लगायतको टोलीलाई भने त्यो चाहिँ तपाईँको निगरानी तपाईँहरूले राख्ने हो। जसले चाहिँ तपाईँको चाहिँ के छ भने अपराधजन्य गतिविधिमा संलग्न हुन्छन् च्याप्प समाउने, प्रहरीलाई लगेर बुझाइदिने। किनभने यो मुलुकमा चाहिँ धेरै रगत बग्यो, धेरै हत्या हिंसा लुटपाट आगजनी बलात्कार अराजकता बढी बौलायो। यसलाई नियन्त्रण गर्न आम नेपाली जनताको दायित्व हो र कर्तव्य पनि हो। कर्तव्यबाट विमुख हुनु हुँदैन कुनै पनि नेपाली जनता, म त्यो भन्न चाहन्छु। र सँगसँगै अन्तिममा आन्दोलनका संयोजकज्यूलाई मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने, हजुर विनम्रतापूर्वक, मेरो चाहिँ ब्याङ्क खाता पनि छैन है, क्युआर सिउआर पनि छैन।
नवराज सुवेदीलाई।
मलाई चाहिँ धेरै चाहिँ तपाईँको विदेशमा रहने विशेष गरी कसैले म 1 महिनाको, कसैले 2 महिनाको, कसैले 3 महिनाको घाँस काटेर हामीले चाहिँ यहाँ होइन रगत पसिना बगाएको पैसा पनि आफ्नो राष्ट्रको लागि हामी गर्छौँ खनाल सर भन्ने हुनाले के के छ तपाईँहरूको त्यो स्रोत पारदर्शिता हुनु पर्यो, पारदर्शिता चाहिँ हुनु पर्यो। आन्दोलनमा चाहिँ तपाईँको चाहिँ के छ भने आउने शान्तिपूर्ण आन्दोलनमा है सहभागी हुने जनता भोकै नबसुन्। मैले हिजो चाहिँ तपाईँको भने जस्तो जुन तारा गेस्ट हाउसमा बस्ने होइन, राम्रैसँगले चाहिँ नि त्यो सबैले चाहिँ सकेको गरौँ, कसले कति कति के के सकिन्छ, एक गेडो अन्नदेखि लिएर एक थोपा पानी के कति सकिन्छ, त्यो चाहिँ तपाईँको चाहिँ के छ भने एक जनताले अर्को जनतालाई हातमा हात, काँधमा काँध, साथमा साथ मिलेर आन्दोलन अगाडि बढाउनु पर्छ। यसमा चाहिँ तपाईँको के छ भने हिमाल पहाड तराई कोही छैन पराई, त्यो भावना हुनु पर्यो। तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने भावना सबैमा जागोस्। आन्दोलन सफलताको शुभकामना।
हस्, समय दिनुभयो यहाँसँग समय समसामयिक विषयमा सन्दर्भमा कुराकानी गऱ्यौँ। समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
सन्तोष।